जस्तै अब यो प्रश्न हामीहरूले अहिले यो देखिरहेको छ सबैले, तिमीहरूले, म अलि यसलाई ठुलो पारेर देखाउँछु, मोबाइलमा अलिक ठुलो आउँदैन त्यही भएर। जस्तै अब यो प्रश्न चाहिँ पोहोरको है त। जस्तै यो पोहोर चाहिँ हामीहरूलाई क्वेसन यसरी आउने भयो। यो पोहोर चाहिँ चैत 7 गते भएको थियो एक्जाम। अब यसपालि चाहिँ कति गते हुन्छ, कति गते हुन्छ भनेको थिएँ?
चैत्रको 7 गते।
5 गते अब हुने चाहिँ है। ल यो चाहिँ पोहोरको, यो चाहिँ 77 सालको हो, यो 2077 को हो नि त।
ए 2077 को राजाको दरबारमा दरबार कहाँ थिए?
ल ल
कपिलवस्तु।
अब यो पहिलो प्रश्न
महामाया देवीले मध्यरात देखेको सपनामा हात्तीले के लिएर आएको थियो? सेतो कमलको फुल।
फुल, कमलको फुल।
ल हेरौँ है त। अब तिमीहरूले भनेको कमलको फुल हो कि होइन त,
एन्सर
पख है। ल अब यसमा चाहिँ हामीले यसरी कुरा गर्दाखेरि
कमलको।
ल दोस्रोमा के हो रे? हात्तीले के फुल लिएर आएको?
मध्यरातमा देखेको सपना
मध्यरात
कमलको फुल। कमलको फुल।
कमलको फुल लिएर आएको, ठिक है। ल अब ग नम्बरको के हो त हेर त, ग नम्बर,
फोन होइन के भएको?
ग नम्बर ल असित ऋषि,
असित ऋषिले के पनि भनिन्छ? ऋषि देवल। ऋषि देवल। अनि यीमध्ये चार निमित्तभित्र कुन पर्दैन?
ऋषिले पख एकछिन आदित्य, यो असित ऋषिलाई के भन्छ थाहा छ?
युवती।
अर्को नाम काल देवल।
काल देवल।
बुकमा राम्रोसँग पढ्नु पर्छ, काल देवल, ऋषि देवल होइन, काल देवल हो है। काल देवल है, बुझ्यो नि?
मलाई
यो असित ऋषिलाई के पनि भन्दो रहेछ?
हो।
काल देवल है।
काल देवल।
अब चार निमित्त मध्ये कुन पर्दैन?
युवती। युवती नै हो।
युवती नै हो। ल ठिक छ। अनि अब अर्कोमा जाउँ है त तल। ल अब तलकोमा जाउँ हामी। सिद्धार्थ कुमारको, सिद्धार्थ कुमार राहुल हो
राहुल। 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 राहुल।
है, राहुलै हो।
ओइ राहुल। राहुल।
ल पञ्चशीलको अब तेस्रो शील भनेको छ है।
राहुल।
अब पञ्चशीलको पहिला पढ्नुभन्दा पहिला तिमीलाई म यहाँ अलिकति लेखेर नि देखाउँछु है त। पञ्चशीलको जस्तै पहिलो शील दोस्रो शील भन्ने हुन्छ। अब यसको बारेमा म एकछिन यहाँ लेखेर नि देखाउँछु। पहिला हामी यसमा जाउँ है त। म अलिकति
व्यभिचार नगर्ने।
पख एकछिन यसको लागि हामी
व्यभिचार नगर्ने।
पख है। अब एकछिन म तिमीलाई पहिला कुरा नि क्लियर गर्छु अनि मात्रै हामी यसमा जान्छौँ यहाँ है। जस्तै अब हामीहरूले पञ्चशील भनेको के हो भनेर हामीहरूलाई यहाँ हेर्न है। पञ्चशील भनेको हामीले के भनेर पढेका छौँ भन्दाखेरि अब यसमा चाहिँ अलिकति पहिला बताउँछु, राम्रोसँग सुन है त। जस्तै अब पञ्चशीलमा हामीहरू के छ भन्दाखेरि यहाँ राम्रोसँग ध्यान दिउँ सजिलो गरी बुझ्नलाई।
हस्।
पहिला हाम्रो के छ?
प्राणी हिंसा नगर्ने।
पानातिपाता। यो भनेको के हो रे?
पानातिपाता।
यो भनेको के हो? प्राणी
पानातिपाता भनेको प्राणी हिंसा नगर्ने।
यार प्राणी हिंसा नगर्ने।
नगर्ने।
एउटा कुरा चाहिँ बुझिराख्नु पर्छ तिमीहरूले। यहाँ सुन, पानातिपाता मात्रै भनेको चाहिँ प्राणी हिंसा गर्ने, वेर मनी भन्यो भने चाहिँ नगर्ने भनेको है।
शिक्षापदम।
यहाँ सुन, पानातिपाता मात्रै भन्यो भने प्राणी हिंसा गर्ने भन्छ यसले।
हिंसा गर्ने।
वेर मनी भएपछि नगर्ने है।
नगर्ने।
अब जस्तै अब यहाँ अदिन्ना दाना भनेको के हो भन्दाखेरि यहाँसँग सुनिराखौँ है।
चोरी गर्न नगर्ने।
अब अदिना दाना यहाँ पख्नु एकछिन।
चोरी नगर्ने। चोरी नगर्ने।
अदिना दाना भनेको चाहिँ चोरी गर्ने।
चोरी नगर्ने। चोरी नगर्ने।
अब के हालेर नगर्ने?
चोरी गर्ने।
वेर वेरमणि हाल्यो भने चाहिँ चोरी नगर्ने। राम्रोसँग ध्यान दिने, वेरमणि भनेकै नगर्ने भनेको है। वेरमणि भनेन भने गर्ने भनेको हुन्छ।
सर भयो भने मात्र नगर्ने हुन्छ।
अब जस्तै अब कामेसु यहाँ अब तेस्रोमा छ हामीसँग कामेसु मिच्छाचारा। अब यसरी भन्यो भने चाहिँ अब यसरी बुझ्ने, अब यसरी भयो भने यसले के भन्यो?
व्यभिचार नगर्ने, व्यभिचार गर्ने, व्यभिचार गर्ने, गर्ने।
व्यभिचार गर्ने, यो गर्ने भयो। अब वेरमणि भयो भने चाहिँ
अब वेरमणि
अब नगर्ने हुन्छ है।
नगर्ने,
त्यसरी वेरमणि आयो भने नगर्ने हुन्छ है। जस्तै अब मुसावादा भन्यो भने झुटो बोल्ने भने भयो।
झुटो
अब वेरमणि भएपछि के हुन्छ?
नबोल्ने, वेरमणि भने नबोल्ने, झुटो नबोल्ने।
झुटो, झुटो नबोल्ने।
झुटो नबोल्ने।
अब
यसरी वेरमणि आयो भने नबोल्ने हुन्छ है। अनि अन्तिममा के छ भन्दाखेरि सुरामेरय मज्जप मज्जप
कुरा मेरो
मादठाना, यहाँ है मादठ
लाल रक्सीको सेवन गर्ने,
यहाँ मादठाना, यहाँ सुरामेरय मज्जप्प मादठाना भन्यो भने यो के भयो?
आनन्द गर्ने, हाम्रो त के खानु
यो चाहिँ
जाँड रक्सीको सेवन गर्ने,
रक्सीको सेवन गर्ने,
सुरापान पनि भन्छ है।
सुरापानीको सेवन गर्ने।
अब वेरमणि भन्यो भने के हुन्छ?
वेरमणि भने अब नगर्ने,
ल अब यसरी चाहिँ यहाँ सुन, अब हामीहरूले यसरी गर्दाखेरि वेरमणि भएपछि चाहिँ के हुने भयो त?
नगर्ने।
नगर्ने भनेर हुने भयो है। बुझ्यो नि है? राम्रोसँग बुझेका छौ नि तिमीहरूले यहाँ मैले भनेको। अब यसमा चाहिँ अब हामीले यसरी गर्दाखेरि 1 नम्बरको शील के भयो?
बुझ्यो।
प्राणी हिंसा नगर्ने। 2 नम्बरको शील के भयो? चोरी नगर्ने। 3 नम्बरको शील के भयो? व्यभिचार नगर्ने है।
व्यभिचार नगर्ने,
4 नम्बरको शील के भयो? मुसावादा वेरमणि झुटो
मासु
मासु खाने,
नबोल्ने है। 5 नम्बरको के भयो? सुरामेरय मज्जपमादठाना भनेको
सुरपान
सुरापान भनेकै जाँड रक्सी चुरोट यस्तो नखाने भनेको है।
नगर्ने, सुरपान
ल अब यसरी चाहिँ अब हामीहरूले यसरी बुझ्दाखेरि ल राम्रोसँग सुन है। अब हामीले यसरी गर्ने बेलामा यो 5वटा, अब यो 5 नम्बर, अब 1 नम्बरदेखि राम्रोसँग याद गर्नु पर्यो। पानातिपाता वेरमणि भनेको 1 नम्बरको शील, अदिन्नादाना भनेको वेरमणि भनेको 2 नम्बरको शील, अनि कामेसु मिथ्याचारा भनेको व्यभिचार नगर्ने। व्यभिचार नगर्ने भनेको के भनेको भन त एकचोटि।
5 नम्बर।
व्यभिचार नगर्ने भनेको के हो भन्दाखेरि
कामेसु मिथ्याचारा वेरमणि।
भनेको के भन्दाखेरि जस्तै घरमा यहाँ र घरमा आफ्नो श्रीमती
बुढी भाइ
आफ्नो स्वास्थ्य हुँदा हुँदै अरू छन् जाने।
अरू स्वास्थ्य
सर तिमीहरू के बोल्छौ यार, सरलाई त भन्न दियो।
ल्याउने
ल ल एकछिन एकछिन, अरू मतलब आफ्नो घरमा श्रीमती अर्थात् वाइफ भइकन पनि अरू अरू केटीहरूलाई हेर्ने, तिनीहरूलाई चाहिँ बिहे गरेर ल्याउनेलाई भन्छ कामेसु मिथ्याचारा है। जस्तै केटाहरू भयो भने अर्को केटीहरूलाई हेर्ने है, केटीहरू भयो भने पनि अर्को केटाहरूलाई हेर्ने है।
त्यो चाहिँ आदित्य हो सर।
ल त्यसरी अरूलाई बिहे गरेर ल्याउनेलाई त्यस्तोलाई चाहिँ कामेसु मिथ्याचारा भनिन्छ। अब यो बुझ्यो है। ल अब यो पछि अब हामीहरूले अघि नको क्वेसनमा अब लागौँ है त। जस्तै अब यो क्वेसनमा अब हामीहरूले यहाँ हेर, पञ्चशीलको अब तेस्रो भनेपछि कुन पर्यो? पानातिपाता 1 नम्बर।
प्राणी हिंसा नगर्ने।
यो त 1 नम्बर पञ्चशीलको अब तेस्रो भनेको छ नि। तेस्रो भनेपछि अब हामीले भर्खर पढेकोमा यहाँ तेस्रोमा कुन पर्यो हेर त, कुन पर्यो
व्यभिचार, व्यभिचार नगर्ने।
भनेपछि ल ल अब व्यभिचार नगर्ने भनेपछि हाम्रो यो के हो त? परस्त्री परपुरुष गमन नगर्ने भनेको अरू केटीहरू र वा केटाहरूसँग चाहिँ के गर्ने त? उनीहरूसँग नहिँड्ने भनेको है। आफ्नो घरको श्रीमती हुँदा हुँदै अरू अरू केटीहरूसँग नहिँड्ने, जस्तै आफ्नो लोग्ने हुँदा हुँदै अरू केटाहरूसँग नहिँड्ने भनेको है। भनेपछि यो कुन चाहिँ ठिक भयो भन्ने कुरो गर्दाखेरि अब यहाँ कुन ठिक भयो त? यो है, परस्त्री गमन नगर्ने चाहिँ 3 नम्बर।
पुरुष गमन नगर्ने।
यो भयो है। ल, अब तिमीहरूले कथा पढे कि पढेन मलाई थाहा छैन। तिमीहरूले यो गाजर चोर्न गएको गरिब मान्छे र उनको छोरालाई कसले हेर्दै थियो भनेको पढेको छ तिमीहरूले कथा?
ए थाहा छ, चन्द्रमा, चन्द्रमा।
हो,
सर, चन्द्रमाले हेर्दै थियो।
चन्द्रमाले हेर्दै थियो है। गाजर चोर्न गएको बेलामा चन्द्रमाले हेर्दै थियो है। ल, ठिक छ।
राति गाजर चोर्न जाँदा।
ल, अब यहाँ सुन, अब चाहिँ यो ज नम्बरमा चाहिँ बताइको कथा भनेको छ। तिमीहरूले बताइको कथा पढेको छ कि छैन होला? बताइको कथा कसैले पढ्नु भएको छ?
छैन।
है, बताइको कथा भनेको चाहिँ यो जालीको बारेमा छ। उनीहरू चाहिँ जस्तै अब सबै मिलेर, जस्तै अब बताइको कथामा चाहिँ के छ भन्दाखेरि जस्तै चराहरूलाई उनीहरूले खानेकुरा खान जाँदाखेरि धेरै अब त्यो चराहरूले चाहिँ उनीहरूलाई, एकछिन यहाँ सुन है, उनीहरूले चाहिँ अब हामीहरूलाई यसरी गर्दाखेरि यसमा ल
मिल्नुपर्छ।
ल, अब यसमा चाहिँ हामीहरूले एकछिन म बताउँछु, सुन है पहिला। अब यसमा के छ भन्दाखेरि अब बताइको कथाको बारेमा एक कक्षाको बुकमा चाहिँ के लेखिएको छ भनेर एकचोटि यो पनि हामी पढौँ कि क्या हो हेरौँ है त। म तिमीलाई यहाँ बुक एकचोटि देखाउँछु यहाँ। जस्तै अब यसमा चाहिँ हाम्रो वानको बुकमा के छ भनेर अहिले चाहिँ हामीहरू एकछिन तिमीहरूलाई म देखाउन गइरहेको छु, राम्रोसँग हेर्नु होला है त। म यहाँ एकचोटि बुक एकचोटि खोजेर देखाउँछु। जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि यो बुक एकचोटि देखाउनको लागि म यहाँ तिमीहरूलाई यहाँ देखाउँदैछु, हेर्नु है। जस्तो अब यसमा चाहिँ के छ भन्दाखेरि यो वानको बुक है, वानको बुक हेरौँ हामी यहाँ। जस्तै अब यसमा चाहिँ परियतिको वानको बुक यहाँ म खोलेर देखाउँदैछु, हेर्दै गर, एकछिनमा आउँछ यसमा। र अब यसमा चाहिँ अब यो वानको परियति बुक देखाउने क्रममा यहाँ म एकछिन परियति टाइप गर्छु है त। जस्तै अब यसमा चाहिँ परियति, जस्तै अब यसमा चाहिँ अब यो परियति बुकहरू हेर्ने क्रममा है, अब यो परियति बुक हेर्ने क्रममा चाहिँ
सर, तपाईँले माइक अफ गर्नु भएको छ।
है। ल।
सर, केही सुन्दैन।
ल, अब सुनिन्छ, अब सुनिन्छ है।
ए भयो।
अब यसमा चाहिँ बताइको कथामा चाहिँ मिल्नुपर्छ भन्ने कुरा हो। कस्तो भन्दाखेरि उनीहरूले त्यो चारो टिप्न जाँदाखेरि जालो थाप्या हुन्छ होइन, अनि चारो थाप्दाखेरि जालो राख्दाखेरि के हुन्छ भन्दाखेरि अब सबै मिल्यो भने चाहिँ त्यो जाल सुद्धा उडाएर लग्थ्यो कि उनीहरूले है। जस्तै अब एउटा चाहिँ त्यो उनीहरूलाई समाउनेले जालो हालेर त्यो चारो पहिला छर्छ अनि जालो हाल्छ। त्यो जाल हालेपछि के गर्छ त भन्दाखेरि त्यो सबै मिलेर उडेपछि के हुन्छ, जाल पनि उडाएर लग्छ है। र अनि पछि त्यसरी जाल सुद्धा उडाएर लगेपछि के हुन्छ त, त्यो उसले पक्रन पाउँछ कि पाउँदैन?
पाउँछ।
त्यही भएर त्यसरी चाहिँ मेकले तिनीहरू चाहिँ मिलेर मिल्नुपर्छ भनेर चाहिँ यो हामीहरूको यो बटाइको कथामा चाहिँ त्यो मिल्यो भने के हुन्छ, उनीहरूले जाल सुद्धा उडाएर लगेको कथा छ है।
पाउँदैन होला।
त्यो चाहिँ तिमीहरूले पढ्नु, त्यहाँ थाहा हुन्छ है। ल अब अर्को प्रश्नमा यतातिर हेरौँ, यसको यहाँ के छ यहाँ हेरौँ है। ल अब यहाँ हेरौँ, जस्तै अब यो 6 नम्बरको प्रश्न आइराखेको छ, हेर्नु त। बुद्धको शिक्षा पालन गर्ने गृहस्थी महिलालाई के भन्छ? गृहस्थी भनेको के हो थाहा छ तिमीहरूलाई? गृहस्थी भनेको के हो त भन्दाखेरि घरमा बस्ने है, घरमा बस्ने। जस्तै हाम्रो आमाहरू, जस्तै अब बहिनीहरू, दिदीहरू, हजुरआमाहरू हुन्छ नि है, उनीहरू चाहिँ त्यो बुद्ध धर्मको अनुसार चाहिँ पालन गर्यो भने उनीहरूलाई के भन्छ भन्दाखेरि उपासिका।
हेर्नुभएछ।
हेर्नु त के भन्छ?
उपासिका।
उपासिका। केटाहरूलाई भए चाहिँ उपासक भन्छ, केटीहरूलाई भयो भने उपासिका है।
उपासिका।
उपासिका।
यहाँ गृहस्थी महिला भनेको घरमा बस्ने, जस्तै हाम्रो आमा भयो, हजुरआमा भयो, दिदी बहिनीहरू, त्यस्तोलाई चाहिँ के भन्छ त? के भन्छ थाहा छ? उपासिका भन्छ है। ल यो कुरा बुझ्यौ। अब यति गरिसकेपछि अब चाहिँ हामी के गर्ने भन्दाखेरि अब यहाँ हेर, पञ्चशील बिगार्ने व्यक्तिले पहिलो कुन शीलबाट च्युत भयो भनेको छ है। यो चाहिँ अब यो पहिलो शीलको चाहिँ यहाँ तिमीहरूले पञ्चशीलको भित्तो भट्काउने भनेर पढ्नुपर्छ। त्यो चाहिँ एकचोटि तिमीहरूले पहिला पढेर मात्रै अनि भन्न लाउँदा सजिलो हुन्छ है त। ल अब यहाँ हेरौँ, अब यहाँ निमित्त भनेको छ है। अब निमित्त भनेको छ, यो निमित्त भनेको हामीले अर्थमा के पढेको छ बुकमा हेर त। अब एकचोटि तिमीहरूले निमित्तमा के छ बुकमा पल्टाउ त, त्यहाँ के लेखेको छ निमित्त भनेकोमा? त्यो हामीहरूले अस्तिको अभ्यासमा हेर्नु त, त्यो अगाडि निमित्तमा के छ हेरेका छौ नि?
खोइ एकछिन है सर, एकछिन सर।
कारण भनेर के लेखेको थियो नि, हेर्नु त, कारण निमित्त, जस्तै चार निमित्त भनेको चार कारण भनेको थियो नि, हो त्यो बुकमा छ हेर्नु त, भेट्यौ?
ए ल सर, लक्षण कारण।
भनेपछि यसरी जाँचमा
निमित्तको लक्षण कारण छ।
लक्षण र कारण है। अब यहाँ सुन, लक्षण र कारण लेख्दाखेरि चाहिँ अब हामीहरूले ध्यान दिनुपर्ने चाहिँ एउटा मात्र लेखे पुग्छ है जाँचमा। जस्तो अब यसमा चाहिँ हामीहरूले यसरी आयो भने
लक्षण मात्र लेख्दा पनि हुन्छ, कारण मात्र लेख्दा पनि हुन्छ।
हजुर एउटा मात्र लेख्दा हुन्छ है। लक्षण र कारण भन्यो भने अब हामीले यसरी चाहिँ एउटा मात्र लेख्दा पुग्छ। ल अब यो पञ्चाङ्ग भनेको के हो, त्यहाँ के लेखेको छ पढ त एकजनाले।
पाँच अङ्गले युक्त टाउको, दुई हात दुई खुट्टा।
पाँच अङ्गले युक्त मात्रै भनेर लेखे पनि पुग्छ। ल अनि गृहस्थी भनेको के लेखेको छ होला? गृहस्थी भनेको के लेखेको छ होला?
बालबच्चाहरूसित सपरिवार घरमा बस्ने।
भनेको के? ल आदित्यले बिस्तारै भन त।
बालबच्चाहरू सहित सपरिवार घरमा बस्ने।
यसरी नै लेख्ने है। यहाँ र बाल बच्चा हेर्नु है, म लेख्दैछु यहाँ, तिमीहरूले पनि हेर्दै गर। बाल बच्चा, बाल बच्चा के भनेको छ ल भन त?
सपरिवार
बाल बच्चा
हरूसित
ल सपरिवार है, म लेख्दैछु हेर्नु है। सपरिवार सित
घरमा
है एकछिन, सित कहाँ बस्ने त? घरमा
घरमा बस्ने।
उनीहरूलाई के भन्छ त? गृहस्थी। जस्तै हामीहरूलाई के भन्छ? गृहस्थी। किन हामी घरमा बस्छौँ नि, बुवा आमा बाबुसँग बाजेहरूसँग हामी घरमा बस्ने भएकोले के भयो त? हामी गृहस्थी भन्छ है। गृहस्थी भनेको घरमा बस्ने। कोसँग बस्ने? बाल बच्चा
परिवार बच्चाहरूसँग।
सपरिवार भनेर आउँछ है। ल यसरी चाहिँ हामीहरूले यो गरेपछि अब नक्षत्र भनेको के लेखेको छ?
गृह नक्षत्र।
ग्रह नक्षत्र, गृह होइन है, ग्रह नक्षत्र हो कि न? ग्रह नक्षत्र यसरी लेखेको छ है। अनि बोधिसत्व भनेको के हो?
भविष्यमा बुद्ध हुने व्यक्ति।
भविष्य।
भविष्यमा है, म यहाँ र विषयमा, भविष्यमा है, यहाँ स चाहिँ अर्कै आएको छ, यो स होइन है।
यसलाई पैसाको लालचमा भयो नि।
भविष्यमा के हुने?
भविष्यमा
बुद्ध हुने है।
बुद्ध हुने व्यक्ति।
भविष्यमा बुद्ध हुने व्यक्तिलाई के भन्दो रहेछ? बोधि।
बोधिसत्व।
त्यसरी हामीहरूले यसरी चाहिँ बुझ्नु पर्छ है। यो मैले लेखेको तिमीहरूले मोबाइलमा स्क्रिनसट गर्नु है, स्क्रिनसट गर्न आउँछ नि,
ल सर,
स्क्रिनसट गरेर राख्नु है त।
स्क्रिनसट।
फोटोमा हामीले स्क्रिनसट गरे जस्तै।
सर स्क्रिनसट गरिसके अब।
ल सबैले गर्नु। ल अब यो पछि अब हामी यो तेस्रो नम्बरको मा लागौँ है त। अब तेस्रो नम्बरमा लाग्दाखेरि अब हामीहरूले के ध्यान दिनु पर्यो भने यहाँ र तेस्रो नम्बरमा के
नम्बर
सर, स्क्रिनसट गर्न मिलेन।
आउँदैछ? हजुर,
स्क्रिनसट गर्न मिलेन।
माथिबाट त्यो मोबाइलबाट माथि तान्ने अनि त्यो फोटो स्क्रिनसट भनेकोमा क्लिक गर्ने है।
तिनवटा औँलाले यसरी तान न।
ल नभए म पछि तिमीलाई यो मेसेन्जरमा नि पठाइदिन्छु, अहिले नभयो भने है त।
देखि।
ल अब यहाँ हेरौँ, ल अब यसमा हेरौँ है त। अब यसमा चाहिँ म एकचोटि अब तलको प्रश्नमा हामी लागौँ है। र अब यति गरिसकेपछि अब यहाँ अब यो भइसक्यो, अब यसमा जाउँ है त। ल अब यो प्रश्न त तिमीहरूलाई आउँछ होला है। अब कुन ठिक कुन बेठिक भन्ने प्रश्नमा चाहिँ अब यसो गर्ने, मैले जसलाई सोध्छु उसले मात्र भन्ने है, सबैले एकैचोटि नभन्नु, एकजनाले भन्ने। अब पहिला हामी ल अब शिक्षिकाले एकचोटि भन्ने है त। मैले यहाँ अब यो 30 जुन अहिले यहाँ आइरहेको छ, अब यसमा यो को नम्बरको सिद्धार्थ कुमार 30 वर्षको उमेरमा महाभिनिष्क्रमण गर्नुभयो।
हस्।
यो महाभिनिष्क्रमण भनेको चाहिँ के हो भन्दाखेरि दरबार छोडेर गएको है। अब दरबार छोडेर कति वर्षमा गएको थियो बोधिसत्वले? 30 वर्ष हो कि होइन? ल ठिक कि बेठिक? त्यो बेठिक हो भने कति वर्षमा छोडेर गएको त?
बेठिक हो।
कतिमा छोडेर गएको थाहा छ?
थाहा भएन।
ल 29 है, 29 वर्ष, 29 वर्ष हुने बेलामा छोडेर गएको। त्यो किताबको लास्टमा छ है, हामीले त्यहाँ पुगेको छैन है। छोडेर गएको चाहिँ के हो भन्दाखेरि 29 वर्ष, 29 वर्षमा छोडेर गएको। त्यही भएर यसलाई के भन्नु पर्यो? बेठिक है। किन यस्तो इन्टु लाउनु पर्यो क्रस। अब देवदत्त राहुलको साथी थियो रे, हो कि होइन?
हो।
कहाँ आउनु? देवदत्त भनेको को? त्यो राजहाँस समाउने हो किन? बाण हान्ने।
हो।
बाण हान्ने भनेको मतलब को? सिद्धार्थसँग पो साथी हो किन? राहुल त को? सिद्धार्थको छोरा हो नि।
राहुल।
सिद्धार्थको छोराको साथी हो त? होइन, यो पनि बेठिक है।
होइन।
ल पञ्चशील पालन गरे दरिद्र हुन्छ अरे, भनौँ न गरिब हुन्छ अरे, हो त?
होइन।
भनेपछि यो पनि बेठिक है। अनि झुटो कुरा गर्नु फोहोर पानी समान हो भनेको छ है। यो चाहिँ कोठामा छ। यो झुटो पानी फोहोर पानी जस्तै हो अरे। किन थाहा छ?
हो, ठिक।
किन भन्दाखेरि नि यो बेठिक कि ठिक होला। अब झुटो पानी, यो झुटो कुरा गर्ने भनेको फोहोर पानी जस्तै हो। किन भनेको थाहा छ? भन्दाखेरि झुटो कुरा गर्नेले के गर्छ? नभएको नभएको कुरा गर्छ, त्यसले अरूलाई झगडा गराउँछ, के के गराउँछ होइन? त्यही भएर झुटो पानी फोहोर समान हो चाहिँ ठिक छ। ल अब यहाँ आएर अर्को, मनमा आउने विकारहरूलाई पन्साएर शुद्ध पार्ने ध्यान हो रे, हो कि होइन होला?
ठिक। ठिकै हो।
ल ल, यसरी चाहिँ हामीहरूले यो पाँचवटा प्रश्नको उत्तर चाहिँ यसरी गर्न सकिन्छ है त। यो 4 आएको प्रश्न ध्यान देऊ। सिद्धार्थ कुमार 30 वर्षको उमेरमा महाभिनिष्क्रमण गर्नुभएको हो भन्दाखेरि होइन। किन भन्दाखेरि 29 वर्ष, 29 वर्षमा चाहिँ दरबार छोडेर गएको है। अनि देवदत्त राहुलको साथी हो त? होइन। किन? देवदत्त, यहाँ सुन, देवदत्त चाहिँ के हो भन्दाखेरि त्यो त सिद्धार्थको पो साथी त हो कि त्यही भएर यसरी।
पनि
ल ल, अब यसरी चाहिँ हामीहरूले यो ठिक बेठिकको कुरा पनि भयो है। ल, अब यो ठिक बेठिकको कुरा भएपछि अब यो तिमीहरूलाई यहाँ चाहिँ के भन्नु पर्यो भने यो जोडा मिलाउने त अस्ति पनि भइसकेको छ। अब म यहाँ जोडा मिलाउनको लागि शिक्षिकाले भन त, प्रजापति गौतमी भनेको कुनमा जोडा मिलाउने? शिक्षिका कुनमा जोडा मिलाउने?
हजुर।
प्रजापति गौतमी कुनमा जोडा मिलाउने?
सर।
पख पख, अहिले शिक्षिकाले भन्ने, शिक्षिकाको पालो ल भन त।
पालन पोषण गर्ने आमा।
ल, पालन पोषण गर्ने आमा, ठिक। ल अब पख, अब अर्कोको पालो है। अब बिनीको पालो ल। महामाया देवी भनेको कुन हो? कुनसँग जोडा मिलाउने बिनी भन त। बिनी
मैले भन्दै थिएँ त।
होइन होइन होइन, बिनीले भन्ने
दिने आमा।
जन्म दिने आमा, ठिक छ है। ल, अनि अब सङ्घ, यो चाहिँ ल आदित्य भन।
सँग।
सङ्घ भने
एकछिन है। भिक्षु र भिक्षुणीहरूको समूह।
भिक्षु र भिक्षुणीहरूको सङ्घ है। ल, अब पञ्चशील मध्ये एक भनेको त्यो आदित्यसँग हुने अर्कोले भन्नु त को छ?
सरले भन्छ।
ल ल भन।
पञ्चशील।
ल, पञ्चशील मध्ये कुन एउटा कुन हो?
जा।
होइन यहाँ,
जान जान जानको प्रति
होइन होइन, यहाँ राम्रोसँग हेरेर। पञ्चशील
छोरी न
छोरी नगर्नु।
चोरी नगर्नु। ल, अब एउटा नको त एउटै यो।
छोरी।
अब लास्टको त सबैलाई सजिलो छ, एउटा बाँकी कुन छ?
बुद्ध ज्ञानको प्रतिपादक।
ज्ञानको प्रतिपादक। ल, यो त सबैले बुझेका छौ नि, छ कि छैन? ल ल, यसरी भएपछि छ नि यो हामीले जोडा मिलाउन पनि सक्यौँ है त। अब यसमा के छ भन्दाखेरि राम्रोसँग ध्यान दिउँ। अब यो प्रश्नमा अब हामीहरूले यहाँ मैले तिमीलाई सोध्छु अनि मात्रै भन्ने है त। यहाँ को कोलाई सोध्छु पहिला, अब यसो गरौँ हामी अहिले हामी पहिला सोधौँ बिनी मानन्धरलाई है त। ल, अब बिनीले भन्ने यो पहिलो प्रश्नको यहाँ क्वेसन के रहेछ? शुद्धोदन राजाको जेठी रानीको नाम के हो? ल भन त बिनी, जेठी रानी कुन चाहिँ हो? बिनीले भन्ने। ल, महामाया देवी हो कि महाप्रजापति गौतमी हो कि विशाखा हो, एउटा कुन हो ल भन त। बिनीको पालो। अब बिनी माइक खोलेर भन्नु।
महामाया देवी।
महामाया देवी है। भनेपछि यसको एन्सर कुन भयो त भन्दाखेरि हामीले कुनमा ठ्याक्क टिक लाउनु पर्यो? महामाया देवी। ल, अब दोस्रो आमा हामीहरूले सोध्छौँ शिक्षिकालाई है। अब शिक्षिकाले भन्ने, महामाया देवीले आफूलाई हात्तीले कतिपल्ट परिक्रमा गरेको सपना देखिन्? शिक्षिकाको पालो। 3 पल्ट है। भनेपछि यो इमा टिक लाउनु पर्यो, यो चाहिँ लेख्नु पर्यो। ल, यो ठिक भयो। अब पालो एउटा एउटालाई दिने है त, पालो गरेर जाउँ अनि सजिलो हुन्छ। अब ग नम्बरमा जाउँ। ग नम्बर, अब यो ग नम्बरको एन्सर चाहिँ हाम्रो आदित्यको पालो। सिद्धार्थ कुमारलाई सबभन्दा पहिले कसले वन्दना गरेका थिए? आदित्यको पालो। ल
असित ऋषि।
सबभन्दा पहिले असित ऋषिले गरेको, ठिक है। किन भन्दाखेरि पहिला असित ऋषिले गरेको थियो अनि पछि मात्रै शुद्धोदनले गरेको है, त्यो थाहा पाइराखौँ। ल अनि अब यो घ नम्बरको एन्सर चाहिँ त्यो आदित्यसँगै को रेनिस कि को बसिरहेछ है?
उहाँले रेनिसै हो।
ल रेनिसले एकचोटि यो घको भन्छ कि ल एकचोटि सिद्धार्थ कुमारले कुन पूर्णिमाको दिनमा त्यो दरबार छोडेको थियो थाहा छ तिमीलाई? कुन दिनमा दरबार छोडेर गएको थियो होला?
सर वैशाख पूर्णिमा रे।
होइन, वैशाख पूर्णिमा त जन्मिएको कुन छोडेर गएको?
उहाँले चाहिँ वैशाख पूर्णिमा भने है।
असार पूर्णिमा है।
यो
यो चाहिँ हाम्रो लास्ट पाठमा लास्टमा छ यो असार पूर्णिमामा।
असार पूर्णिमा रे।
सुन, जन्मिएको वैशाख पूर्णिमा, दरबार छोडेर गएको असार पूर्णिमा है। ल ठिक भयो। ल अब फेरि अब जाउँ हामी पालो सुरु गर्नलाई। अब ल अब बिनीले भन्ने यो ङ नम्बरमा पञ्चाङ्ग वन्दना भनेको छ है। अब पञ्चाङ्ग वन्दना भनेको यो यहाँ क्वेसन हेर है राम्रोसँग। पहिला पञ्चाङ्ग वन्दनामा के के पर्छ त्यो नि पहिला अलिकति राम्रोसँग नि बताउँछौँ हामी है त। जस्तै अब पञ्चाङ्ग वन्दना भनेपछि के बुझ्नु पर्यो? पाँचवटा अङ्गले युक्त भनेपछि कुन कुन भयो त? एउटा यहाँ सुन, कुन कुन अङ्ग भयो त्यो पहिला अलिकति बुझाउँछ है त। कुन कुन अङ्ग पर्छ? जस्तै एउटा टाउको पर्छ है, अर्को कुन पर्छ? कुइना दुईटा। हाम्रो यो यसरी ढोग्दाखेरि कुइना पर्छ नि हातको चुचोहरू, कुइना दुई। अनि अर्को चाहिँ हाम्रो कुन हो? हात दुई। भनेपछि अब यहाँ कुन चाहिँ पर्दैन भनेको छ ल हेर, टाउको पर्छ, कुइना दुई भनेको हामीले हातले यसरी वन्दना गर्दा टेक्ने भयो, अनि हात दुईवटा भयो भनेपछि यहाँ अब कुन चाहिँ परेन ल बिनीले हेर त, पेट, टाउको, कान। यहाँ चाहिँ कुन पर्छ अरे? पर्छ अरे है। ल कुन पर्यो ल भन त बिनी, माइक खोलेर भन है। ढोग्ने बेलामा के चाहिँ हजुर ल एकचोटि भन्नुहोस् त फेरि।
को
एकचोटि फेरि भन्नु न।
ल पञ्चाङ्ग भनेको के के पर्ने रहेछ यहाँ हेर त, मैले लेखेको टाउको पर्छ, कुइना दुईटा पर्छ, हात दुईटा पर्छ भनेपछि यहाँ कुन चाहिँ पर्यो भनेको छ है। कुन चाहिँ पर्यो?
टाउको।
टाउको, ठिक। किन भन्दाखेरि हामीले वन्दना गर्दा टाउकोले ढोग्छौँ नि, हो कि न? यसरी तल झुकेर। ल अब दोस्रो प्रश्नको उत्तर दिने पालो आयो शिक्षिकाको। सिद्धार्थ कुमारको छोराको नाम के थियो?
राहुल।
ठिक है। ल यो पनि ठिक भयो। ल अब हामी तल्लो प्रश्नमा जाउँ है त। अब तल्लो प्रश्न हाम्रो यो छ जमा जाउँ। अब कसको पालो? आदित्यको पालो होइन। अब आदित्यको पालो आएको छ। प्रश्न चाहिँ के रहेछ त भनेर अब हेर्दैछौँ हामी। पञ्चशीलको चौथो शील कुन हो? चौथो भन्नाले हामीले पहिला यसरी राम्रोसँग मनमा पढ्दै जाने। पानातिपाता 1, अदिन्नादाना 2, कामेसु मिथ्याचारा 3।
झुटो नबोल्ने,
कुन पर्यो?
झुटो नबोल्ने, झुटो नबोल्ने।
मुसावादा पर्यो है। चौथो शील भने मुसावादा, ठिक है। ल यो पनि आयो। अब यो कथाको चाहिँ कुराहरू पछि छ। यो कथा बाठो स्यालको तिमीहरूले माछाको कथाहरू यो कथाहरूमा पछि जाउँला है। अब हामी जान्छौँ एकचोटि, यो धेरै नै चाहिने असल कामको मूल आधार कुन हो भन्यो भने कुन हो थाहा छ? शील है। असल कामको मूल आधार के हो? शील। यो थाहा पाइराख। ल अब यो तिमीहरूलाई यो नम्बरको चाहिँ ल तिमीहरू सबै मध्ये जसले भने नि हुन्छ, बौद्ध झन्डामा कतिवटा रङ हुन्छ? झन्डामा।
बौद्ध झन्डामा सातवटा, पाँचवटा, पाँचवटा, पाँचवटा।
सातवटा।
ल पाँचवटा भन्नेको चाहिँ ठिक है। तिमीहरूले झन्डामा देखेको छ नि पाँचवटा कलर, हो कि होइन? हो। ल यो कुरा पनि ठिक भयो। ल अब यो तल जाउँ है त हामी। अब यसमा चाहिँ तल जाँदाखेरि यहाँ हेरौँ है, केश खौरिएको चुलो लगाएको पुरुषलाई के भनिन्छ भनेको छ यहाँ हेर्नु।
बिहारमा बस्नु हुनेलाई हामी के भन्छौँ भन त? कपाल के खौरेर त्यो
ए भिक्षु।
भिक्षु।
भिक्षु, ठिक। ए ल, यो ठिक भयो, यो बुझ्यो है। केस खौरेको भनेको कपाल खौरेको भयो, अनि चिबर लगाएको भनेकोले भिक्षु भयो, ठिक है। ल, यो पनि मिल्यो। ल, अब यतातिर जाउँ हामी। अब यसमा यस्तो छ, यो अर्थ लेख्नुहोस् भनेको भन्दा नि पहिला ल यो जोडा मिलाउनेमा जाउँ। अब हामीहरू जोडा मिलाउनेमा पहिला ल शाक्य कुलको राज्य शिक्षिका कुनमा कुन चाहिँ हुन्छ होला? शाक्य कुलको राज्य कुन चाहिँ हो? शाक्य कुलको राज्य कुन हो?
शाक्य कुलका राजा
होइन, राज्य, राज्य भनेको त्यो देश के कुन हो? कपिलवस्तु हो कि देवदह हो?
कपिलवस्तु।
ठिक। ल
कपिलवस्तु।
अब यो ठिक भयो।
नेपालमा छ
ल अब आदित्यले भन, महामाया देवीको माइती कहाँ हो? महामाया देवीको माइती
घरमा।
पख
देवदह हो।
देवदह है। महामाया देवीको माइती देवदह, ठिक। ल अब मृगदावनको अर्थ के होला? यो मृगदावनको अर्थ त यहाँ सजिलो गरिदिइरहेको छ, हेर त। मृग मृग कहाँ छ?
सर, मृगहरू खेल्ने ठाउँ।
मृगहरू खेल्ने ठाउँलाई भन्छ मृगदावन है। ल अब बिनीले एकचोटि भन्ने, पञ्चशीलको पहिलो शील कुन हो? पञ्चशीलको पहिलो शील कुन हो?
हिंसा नगर्ने।
हिंसा नगर्ने।
ठिक। ज्ञानको प्रतिपादक भनेपछि ल शिक्षिका भन त।
बुद्ध। बुद्ध।
ठिक है। ल यसरी चाहिँ जोडा मिलाउने त अलिकति ध्यान दिएर पढ्यो भने सजिलो, यसरी 5 मार्क्सको आउँछ है।
सजिलै रहेछ।
सजिलो
सर बरु बिहारमै भएको सजिलो।
होइन, जोडा मिलाउने एक्जाममा आउने बेलामा भनेको कि है। ल यो पनि स्क्रिनसट गरेर म पछि ग्रुपमा राखिदिन्छु, तिमीहरूलाई मेसेन्जरमा राखिदिउँला। ल अब यो पनि भयो है। ल अब यसरी चाहिँ हामीहरूले यो ठिक लाउने यस्तो नम्बरहरू चाहिँ यसरी जोडा मिलाउनेहरू के केहरू आउने रहेछ, यसरी राम्रोसँग पढ्नु, नम्बर धेरै पनि ल्याउन सकिन्छ है त। ल अब हामीहरूले यहाँ कुरा गर्दाखेरि अब यो चाहिँ अलिकति यहाँ यो जुन यो कसले कसलाई भनेको हो भनेर छ नि, यो प्रश्नलाई पनि एकचोटि हेरौँ है। जस्तै अब यो प्रश्नमा चाहिँ हामीहरूले यो कसले कसलाई भन्यो भनेको छ। अब यो कसले कसलाई भन्यो त भनेर अब यहाँ प्रश्न अलिकति यहाँ चाहिँ म लेखेर पनि तिमीहरूलाई देखाउँछु पहिला। जस्तै अब हामीले कसले कसलाई भन्यो, ल कसले कसलाई भन्यो यो क नम्बरको एकचोटि हेर त। यो राजकुमार प्रव्रजित भएमा बुद्ध हुन्छ, प्रव्रजित नभएमा चक्रवर्ती राजा हुन्छ भनेको छ है। अब यो कसले
त्यो असित ऋषि।
होइन होइन, यो हामीहरूको नागराज कौण्डन्य त बुद्ध हुन्छ, बुद्ध हुन्छ नै भनेको।
कौण्डन्य।
बुद्ध यो 108 जना मध्ये 8 जनामा चाहिँ कतिजनाले भनेको भन्दाखेरि यो 7 जना है। यो 7 जना कसले भनेको त?
कसले भनेको?
7 जनाले भने हो किन? कौण्डन्यले त चक्रवर्ती राजा नै हुन्छ भनेको। यो चाहिँ 7 जना विद्वानहरूले भनेको है। 7 जना विद्वान, 7 जना विद्वानहरूले भनेको।
सातजना।
कसलाई भनेको भन त? कसले?
राजकुमार
राजा शुद्धोदनलाई भनेको होइन, राजा शुद्धोदन,
सिद्धार्थ। सिद्धार्थ।
राजा शुद्धोदनलाई भनेको। याद गर त, राजा शुद्धोदनलाई भनेको हो नि, हो कि न? राजा शुद्धोदनलाई भनेको यो।
ओ
राम्रोसँग याद गर त, कसलाई भनेको भन्दाखेरि राजा शुद्धोदनलाई भनेको है। ल अब यसरी कुरो गरेपछि अब हामीले यो कसलाई कसले भनेको भन्यो भने चाहिँ यसरी राजा शुद्धोदनलाई भनेको भनेर बुझ्यो। ल अब दोस्रोमा जाउँ है। ल अब यो बुझ्यो है भनेको, बुझ्यौ? बुझ्यो है। ल अब सिद्धार्थ बोधिसत्व 32 लक्षण र 80 व्यञ्जनले युक्त हुनुहुन्थ्यो भनेर कसले कसलाई भन्यो त यो?
असित ऋषिले त्यसलाई के भन्छ अरे राजालाई,
त्यसरी
राजा शुद्धोदनलाई भनेको।
त्यसरी चाहिँ लेख्ने है त। यसको चाहिँ एन्सरहरू चाहिँ हामीहरूले यसरी गर्छौँ है। यो चाहिँ तिमीहरूले घरमा ट्राई गर्ने, यो चाहिँ स्क्रिनसट गरेर मैले एउटा मात्रै यहाँ बताएको होइन, यहाँ चाहिँ लास्टमा चाहिँ यसरी भनेको हो भनेर एकचोटि चाहिँ लेख्ने है। राजा शुद्धोदनलाई 7 जना विद्वानहरूले भनेको हो भयो। ल अब यसमा चाहिँ अब हामीहरूले यसरी चाहिँ यो सबै पढेपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ मैले तिमीलाई अलि पढाएको कुरा मात्रै बताएँ। अब हामी अलिकति तल जाउँ। अब जस्तै खाली ठाउँ भर्नुहोस् भनेको छ है, यहाँ राम्रोसँग हेर्नु होला। खाली ठाउँ भर्नुहोस् भनेको छ। अब यस्तो खाली ठाउँ आयो भने के गर्ने त? यहाँ हेर्नु त, यो चाहिँ हामीहरूले पञ्चशील भनेर बुकमा छ नि, हो कि होइन? त्यो पञ्चशील पाना के त हाम्रो त्यो बुकमा, नयाँ बुकमा ओकास। यहाँ चाहिँ खाली ठाउँमा चाहिँ त्यसरी भर्ने यस्तो क्वेसन। अब यहाँ अब यसको यसरी यहाँ चाहिँ अब हामीहरूले के भन्नु पर्यो, ओकास यही छ, द्वारत्रयेन कत्तङ शब्दं अपराधं त्यति भर्ने है त। त्यसरी चाहिँ यो छ नि, यो 5वटा
पञ्चशीलम
भन भन ल।
देथ मे भन्ते।
धम्म याचामी। त्यसरी चाहिँ यो यिनीहरू चाहिँ यो चाहिँ खाली ठाउँ अर्को हप्ता चाहिँ तिमीहरूले यो भरेर होमवर्क चाहिँ पठाउनु है। अहिले भर्खर यहाँ के शिक्षिकाले पठाएको होमवर्क पनि एकचोटि म तिमीलाई देखाउँछु है त, उसले पठाएको छ। जस्तै अब यहाँ शिक्षिकाले पठाएको, हजुर ल र तिमीहरूले यसरी पठाउन हुन्छ है मेसेन्जरमा। यहाँ हेर त, यो चाहिँ शिक्षिकाले पठाएको, ल हेरौँ यहाँ शिक्षिकाले पठाएको एन्सर तिमीले देखिरहेको छौ नि है, तिमीले हेरिरहेको छौ है। शिक्षिकाले पठाएको यो मैले भर्खर अघि नै हेरेको। यहाँ हेर्नु त, शिक्षिकाले पठाएको सही उत्तरमा टिक लाउनेमा उसले यसरी तिमीहरूले होमवर्क गरेर मेसेन्जरमा मलाई पठाउनु हुँदा हुन्छ है। जस्तै अब हामीले सपनामा रानी मायादेवीले कुन जनावर देखेकी थिइन्, सेतो हात्ती छिक लाएको छ है। यसरी चाहिँ टिक लाउने होइन समिति शिक्षिका है, अगाडि चाहिँ टिक लाउने, यस्तोमा यहाँतिर टिक लाउने है। शिक्षिका सुन त, यसरी टिक तल लाउनु हुँदैन, यो अगाडि ठ्याक्कै अक्षरको अगाडि हामीले स्कुलमा जस्तै के, जस्तै अब बालक सिद्धार्थलाई सबभन्दा पहिला वन्दना गर्ने को थिए, असित ऋषि, यहाँ चाहिँ टिक लाउ अगाडि है, ठिक छ। यहाँ र अब नामाकरण गर्न बोलाइएको 8 ब्राह्मण मध्ये कुन थियो भने चाहिँ अघि नै यो मैले 8 जना मध्ये 7 जना भनेको छु नि, त्यहाँ ब्राह्मण मध्ये भनेको छ, यो अघि नको ठाउँमा त्यो लेख्ने भयो है। ल तिमीहरू यहाँ सुनिरहेको छौ नि मैले भनेको है। ल अब अर्को यसरी चाहिँ हामीहरूले तिमीहरूले यसमा चाहिँ गर्दाखेरि छ नि ध्यान दिएर के गर भन्दाखेरि यो टिक लाउने चाहिँ ठ्याक्कै अगाडि अगाडि लगाउने है। यो शिक्षिकाले पठाएको एन्सर हो यो चाहिँ अहिले। अनि यो शिक्षिकाले पठाएको एन्सरमा चाहिँ अब हामीहरूले हेर्दैछौँ है त। अब यसमा चाहिँ अब जस्तै अब यसमा चाहिँ अब अर्को पनि हेरौँ है त, उसले पठाएको यसलाई। जस्तै अब यो पाना भयो है, यो एउटा पाना भयो, अर्को पाना पनि पठाएको छ, म त्यो पनि देखाउँछु एकचोटि हेर्नु है। जस्तै अब शिक्षिकाले अर्को पाना पठाएको यहाँ कुन छ भन्दाखेरि यो हेर है। जस्तै अब उसले यहाँ पठाएको अर्को पाना यो। यसरी तिमीहरूले एन्सर पठाउन सकिन्छ मलाई। र अब यसमा चाहिँ अब हामीहरूले यो अस्ति बिहारमा पनि गरेका थियौँ, यो होमवर्कको रूपमा मैले गर्नु भनेको थिएँ, उसले पठाएको है। अब जस्तै अब यसमा चाहिँ धान रोप्ने नेपाल यो धान रोपाइँको मङ्गल उत्सवमा राजकुमार सिद्धार्थले कस्तो ध्यान गरेका थिए भन्दाखेरि श्वास प्रश्वासलाई हेर्ने ध्यान भनेर यो भयो हैन, यो गरेको भयो, ठिक छ। यसो टिक चाहिँ यसरी लाउनु। अनि यी मध्ये चार निमित्तभित्र कुन पर्दैन भनेको छ? नर्तकी। नर्तकी भनेको मतलब नाच्ने मान्छे है। यो नाच्ने केटीलाई के भन्छ? नर्तकी। नाच्ने केटालाई भए चाहिँ नर्तक भन्छ है, नाच्ने केटीलाई चाहिँ नर्तकी भन्छ है। अनि सिद्धार्थ राजकुमारका एकमात्र सन्तानको नाम के थियो? राहुल। यो पनि ठिक छ। यसरी चाहिँ बुझ्यो। अब यो कपिलवस्तुको राजा जोडा मिलाउनुमा चाहिँ यसरी शिक्षिकाले शुद्धोदन कपिलवस्तुको राजा भनेर लेखे पनि हुन्छ, यसरी सिधा सिधा पारेर लेखे नि हुन्छ, यसरी पनि हुन्छ, वा क्रस अघि नै मैले देखाए जस्तो जोडा मिलाएर देखाइदिए पनि तिमीहरूले एक्जाममा चाहिँ गर्न हुन्छ। यसरी चाहिँ तिमीहरूले प्रश्नको एन्सर गरेर मलाई मेसेन्जरमा पठाउनु, अनि म चाहिँ हेर्छु। यसरी चाहिँ तिमीहरूले जोडा मिलाउने पनि गर्न सकिन्छ। होइन अघि न त्यो खाली ठाउँ मिलाउने चाहिँ त्यो बुक हेर्दै राम्रोसँग पहिला भर्ने, अनि फेरि पछि पछि चाहिँ नहेरी नहेरिकन भर्ने र तिनीहरूलाई धेरैचोटि पढ्ने पनि र अक्षर चाहिँ शुद्ध पारेर भर्नुपर्छ।